लगेर जेल हाल्छु भन्न हुन्थेन। त्यो के अरे अहिले यहाँ तिनजनालाई मात्रै हालिदिएका भए पनि कुरो मिल्थ्यो क्या।
उम्, उम्,
त्यो सुरक्षाकर्मी, अनि त्यसपछि त्यो रमेश लेखक र केपी ओली, अनि देश जलाउने मध्येका देखिएका प्रमाणले देखिएका चार पाँचजना, यतिलाई मात्रै यिनीहरूले लगेर जेलभित्र राखेर गरिदिएका भए यो मान्छे निस्कँदै निस्कँदैन थियो बाटोमा।
उम्, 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 हो त नि।
किनभने सबैलाई चाहिएको छ सुशासन, सबैलाई चाहिएको छ।
उम्।
तर यो चाहिँ।
यस्तो हिंसात्मक त अबको आन्दोलन फेरि यति हिंसात्मक हुन्छ नि, पहिला जस्तै हुँदैन।
यो त के भन्छ अरे, केपी ओलीलाई पर्सनल्ली नै हराउने तरिकाले झापा गएर बालेनले जितेर आए जस्तै भयो कि यो।
त्यो 23-24 पछाडि जनता यति ढिट भएर बस्या। अनि
हिजो त्यो शपथ ग्रहण गरेर अनि एकैछिनमा 24 घन्टा पनि नपुग्दै केपी ओलीलाई र अनि रमेश लेखकलाई मात्र तानेर लानु भनेको त।
अब सरकारको दायित्व भनेको त जुन पार्टीको कार्यकर्ता भए पनि, यहाँ त पार्टीको कार्यकर्तासँग मतलब छैन नि। प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, गृहमन्त्री भनेको देशको गृहमन्त्री हो।
त्यही त नि।
जति पनि मन्त्रीमण्डल छन् त्यो त देशको लागि हो। यहाँ घन्टेका, रुखका, सूर्यका भन्ने हुन्छ र अब सरकार कति के अरे जवाफदेही हुने गरेर काम गर्नु पर्दैन।
त्यही भने अब त अनि।
एउटा जनताको।